दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व कृष्णहरि बास्कोटा, उहाँ नेपाल सरकारको पूर्व सचिव पनि हुनुहुन्छ, राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्त, पूर्व प्रमुख आयुक्त पनि हुनुहुन्छ। साथसाथै उहाँ एउटा विद्वान चाहिँ विद्यार्थीहरूलाई वर्षौँदेखि चाहिँ उहाँले आफ्नो प्राध्यापन गर्दै आउनुभएको एउटा व्यक्तित्व, एकदम चिरपरिचित व्यक्तित्व। उहाँसँग हामीले खास गरी समसामयिक राजनीति र स्थानीय सरकारका काम कारबाहीका तौर तरिकाहरूबारे हामीले कुराकानी गर्नेछौँ। यसकारण कि उहाँले नेपालको सङ्घीयता भित्रिने क्रममा चाहिँ सरकारमा बसेर ठुलो चाहिँ योगदान गर्नुभएको छ र उहाँ यसको एक्सपर्ट पनि हुनुहुन्छ। पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छु त।
सुरुमा यो 3.5 महिनामा देखिएको यो राजनीतिको परिदृश्य छ नि, जुन पट्टाक्षेप भएको छ नि, त्यसप्रति टिप्पणी गर्न चाहिँ कसैले भन्यो भने यहाँको भन्ने कुरा चाहिँ के हुन्छ?
यसो हो, वास्तवमा म राजनैतिक विश्लेषक चाहिँ होइन, त्यसले गर्दा राजनीति कुन दिशामा गइरहेको छ भन्ने कुराको मेरो ठम्याइ उचित नहुन पनि सक्छ। तर एउटा कुरो चाहिँ के हो भने जेनजी अभियान भनौँ अथवा जेनजी एउटा आन्दोलन भनौँ, एउटा मुभमेन्ट भनौँ, त्यो मुभमेन्टले चाहिँ विशेष गरी मुलुकमा सुशासन कायम हुनु पर्यो, भ्रष्टाचार निस्तेज हुनु पर्यो, अर्थात् हाम्रो मान्छे होइन राम्रो मान्छेलाई छान्न पर्यो, right man in the right place हुनु पर्यो। वास्तवमा मुलुकमा जे कुराको सम्भावना छ सम्भावनालाई उजागर गर्न पर्यो। यो मुलुकमा भगवान् गौतम बुद्ध जन्मिनु भयो भने हामीले चाहिँ नि एक प्रकारले त्यो क्षेत्रमा पर्यटन कसरी भित्राउन सक्छौँ, अथवा नेपालमा चाहिँ एउटा हिन्दू धर्मको हिसाबले पशुपतिनाथ हुनुहुन्छ, त्यसको नाताले हाम्रो चाहिँ नि धार्मिक पर्यटकहरू कसरी नेपाल आउन सक्छन्, सगरमाथा विश्वकै सर्वोच्च शिखर छ, त्यसले विश्वभरिका मान्छेलाई कसरी आकर्षण गर्न सकिन्छ। नेपाल त प्राकृतिक रूपमा त असाध्यै सम्पन्न छ, यो प्राकृतिक छटा हामीसँग तराई छ, हिमाल छ, पहाड छ, यसलाई कसरी उपयोग गर्न सक्छौँ। हामीसँग त एक प्रकारले जडीबुटी नै भन्ने हो भने, विभिन्न किसिमको प्रजातिहरू भन्ने हो भने पनि यो चाहिँ असङ्ख्य छ। जडीबुटीको हिसाबले हामी त असाध्यै सम्पन्न छौँ। हाम्रो प्रत्येक ढुङ्गाहरू नै रत्न पत्थरमा परिणत हुन सक्ने अवस्थामा छौँ। मुलुकमा के छैन? हामी कहाँ चाहिँ युरेनियम छ, हामी कहाँ त सुन खानी छ, हामी कहाँ पेट्रोल खानी छ, नेचुरल ग्यास छ, तामा खानी छ, फलाम खानी त नवलपरासीमा सुरुवातै भइसक्यो। यसरी त हामीसँग भएको सम्भावनालाई कसरी उजागर गर्ने? अहिले नेपालमा पछिल्लो चरणमा एक प्रकारले साहसी खेलहरू भन्छौँ हामी, अहिले बन्ची जम्पिङ नेपालमा त्यत्तिकै चलेको छ। एक प्रकारले भन्दा हामी कहाँ चाहिँ प्याराग्लाइडिङ भनौँ अथवा रक क्लाइम्बिङ भनौँ, अथवा चाहिँ हाम्रो पहिल्यैदेखि पदयात्रा थियो, अथवा एक्सपिडिसनमा जाने भन्थ्यो, हिमाल चढ्ने कुराहरू थियो, शेर्पा जाति भन्ने छ नेपालमा त, त्यो त संसारमै उचाइलिएको चिज छ। र नेपालमा देशेमरू झ्या भन्छौँ हामी, एक प्रकार नेपालको फन्नी क्याप भन्छौँ, टोपी भन्छौँ, नेपालको त्रिकोणात्मक परेको छ झन्डाको कुरो भनौँ, यी सारा कुरा युनिक छन्। यस्तो नेपाल चाहिँ नेपाल जे चिनिन सक्ने थियो त्यो सम्भावना चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मुभमेन्ट चाहिँ एकदम सही किसिमले अगाडि बढ्न सक्यो भने नेपालको चाहिँ विकासको प्रस्थान बिन्दु यही हुनसक्छ भन्ने चाहिँ मेरो विश्लेषण छ।
अब मेरो एउटा दलिल, जो कुरा सही भए पनि त्यो कुराको लागि त्यो स्टेक राख्छ कि राख्दिनँ या हैसियत राख्छ कि राख्दिनँ। जस्तो मेरो बच्चा र श्रीमतीको बारेमा हैन चाहिँ अर्कोले केही भन्नलाई त उसको हैसियत हुनु पर्यो नि, अथवा हजुरको बच्चा र श्रीमतीको बारेमा मैले केही कुरा गर्नलाई मसँग चाहिँ हैसियत हुनु पर्यो नि। कुरा सही छ भन्दैमा चाहिँ गर्न मिल्छ भन्ने चाहिँ यो मेरो प्रश्न। किन भन्दाखेरि मैले मेरो परिवारभित्र दायित्व मैले निर्वाह गरेको कुरा छ नि, अर्को थर्ड पर्सनले गरेको त छैन नि। हजुरको परिवारभित्र हजुरले दायित्व निर्वाह गरेको कुरा छ। म एउटा चाहिँ दलिल राखेँ, कुरा सही हो भने पनि कसैले पनि बोल्न केही कुरा गर्नको लागि चाहिँ त्यसको स्टेक हुनुपर्ने र त्यसको पनि एउटा लिमिट हुनुपर्ने हो कि होइन भन्ने मेरो प्रश्न।
वास्तविकता त्यही नै हो। त्यही भएर हामीले चाहिँ बोल्दाखेरि पनि सही मान्छेले सही ठाउँमा बोल्नु पर्यो। त्यही भएर भनिन्छ एउटा चलाख मान्छेलाई के बोल्ने भन्ने थाहा हुन्छ अरे, तर एउटा विद्वान मान्छेलाई चाहिँ के कुरा कुन बेला बोल्ने या कुन बेला नबोल्ने भन्ने कुराको ज्ञान हुन्छ अरे भएर भनिएको छ। त्यही भएर अहिले चाहिँ मैले सरसर्ती यसो हेर्दाखेरि चाहिँ अहिले मुलुकमा चाहिँ नि विभिन्न पेसाविद मान्छेहरू छौँ हामी।
मलाई के लाग्छ भने मनमा नै अहिले कि स्कुलमा कलेजमा पढ्ने विद्यार्थीहरूले मेहनतपूर्वक पढ्नुपर्छ, तिनले आफ्नो भविष्यको रूपरेखा कोर्नुपर्छ। जो प्रशासकहरू छन् तिनीहरू चाहिँ आम जनतामा कसरी भिज्ने भएर आफूलाई प्रयास गर्नको निमित्त यो जनतालाई चाहिँ एउटा सेवाग्राहीलाई भगवान सरह मानेर सेवा गर्नुपर्छ। राजनीतिज्ञहरू छन् उनले अहिले तत्कालको चुनाव कसरी जित्ने होला भन्ने सोच होइन, म मरणोपरान्त पनि यो मुलुकमा कसरी मेरो इतिहासमा नाम लेखेला भनेर उनले जनतामा दिलो ज्यान दिनुपर्छ। जो उद्योगपति व्यवसायी छन् तिनले मैले जानेको उद्योग व्यापार, मेरो बाले के गर्न भएको थियो, हजुरबुवाले के गर्न भएको थियो, त्यति मात्रै होइन। अहिले विश्वमा के छ, एक प्रकारले एआई भनौँ अथवा आइसिटी भनौँ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। अहिले फोर्ब्सले निकालेको सूचीमा संसारका 10वटा धनी मान्छेमध्ये 7जना चाहिँ धनी मान्छे आइटीमा काम गर्ने, इन्फर्मेसन टेक्नोलोजीमा काम गर्ने मान्छे छन्। हामी सबैलाई थाहा छ एलन मस्क संसारकै सबभन्दा धनी मान्छे हुनुहुन्छ, त्यो नै ठुलो इन्डस्ट्रीको रूपमा आएको छ। म त्यसरी जानुपर्छ भन्ने।
अब अहिले जसले बोलिरहेको छन् नि यो कुरा त एकदम सही छ, ठिक छ, तर के हुन्छ नि जसको बोल्ने स्टेक वा चाहिँ हैसियत छ कि जसले जे बोले पनि हुन्छ, यस कुरामा मैले यहाँलाई अलिक बढी कन्फाइन गर्नु खोजेँ।
अब यसमा यसो हो, अब पहिला सुरुमै अब हाम्रो स्वतन्त्रता भनेको के हो भन्दा स्वतन्त्रता भनेको बोल्ने हक हो, होइन त। एक प्रकारले पहिलेदेखि चाहिँ हामीले स्वतन्त्रताको जेएस मिललाई हामीले चाहिँ पहिलो विद्वान मान्छौँ। जेएस मिलले के भन्नु भने प्रत्येक मानिस जन्मदैदेखि आफू बोल्न, लेख्न, गर्न स्वतन्त्र छ, तर उनले बोल्दा अर्काको कतै अधिकारमाथि हस्तक्षेप हुन्छ कि त्यो कुरो विचार गर्नुपर्छ भनेको छ। त्यो भने मतलब के हो भन्दा तपाईँ हामीले चाहिँ केही काम गर्दा हामी स्वतन्त्र छौँ तर अर्कालाई डिस्टर्ब गर्नु भएन भने मतलब हामी स्वतन्त्र छौँ भन्दैमा अर्को त्यो विषयमा जान्ने छ भने मेरिटको सिस्टम भन्छौँ। मेरिटोक्रेसीमा त्यो विषयमा विज्ञ मान्छे जो हो त्यसले चाहिँ बोलिदिनु चाहिँ उपयुक्त हुन्छ। जो मान्छे जेमा विज्ञ छैन त्यसले बोल्नु राम्रो हुँदैन। त्यही भएर हुनसक्ला भोलि अहिले क्रिकेटको बारेमा चाहिँ केही विश्लेषण गर्न पऱ्यो भने पारस खड्काको जस्तो विश्लेषण अर्को सामान्य मान्छेले गर्दा नसुहाउन सक्छ।
यहाँ एउटा विद्वान मान्छे भएर मैले त्यसको सैद्धान्तिक दार्शनिक कुरा लिन खोजेको, जस्तो हामीले डेमोक्रेसीमा निर्वाचनबाट रिप्लेस गर्ने छ भने यो 40 दिने मुला त 40 दिनमा त आफै चाहिँ गोड्न मिलिहाल्छ नि, चाहिँ सैद्धान्तिक रूपमै गोड्न मिल्छ नि, तर मुला लाउने अनि फेरि 10 दिनमा गोडेर फाल्ने हो भने निर्वाचनबाट रिप्लेस गर्ने भन्नेको कुरा के अर्थ छ? कि यो डेमोक्रेसी नै चाहिँ अर्थपूर्ण छैन भनेर यहाँले दलिल दिनु पर्यो? मलाई अलिकति नबुझेको कुरा बताइदिनु।
यस्तो अहिले सबै कुरामा प्याराडाइम सिफ्ट भएको छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। जुन मेजरले पहिला पहिला सुशासन निमित्त नागरिक बडापत्र भनेर ल्याउनु भएको थियो, अहिले अजरबैजान सरकारले गभर्मेन्ट इन your pocket भन्ने कार्यक्रम ल्याएको छ। अर्थात् मेक्सिको लगायतका मुलुकमा सबै डिजिटाइज भयो प्रशासन यन्त्र, होइन त। पहिला पहिला चाहिँ एक प्रकारले अब्राहम लिङ्कनले डेमोक्रेसीमा by the people, for the people, to the people भन्नुभएको थियो। अहिले बाराक ओबामाले 20 सेप्टेम्बर 2011मा ओजिपी, ओपन गभर्मेन्ट पार्टनरसिप, सरकारको साझेदारी भन्ने ल्याउनु भयो। यो हाम्रो चाहिँ अमेरिकामा ओस्बर्न र गेब्लर भन्ने दुईटा विद्वानले रिइन्भेन्टिङ गभर्मेन्ट भनेर सरकारको 10 प्रकारको आविष्कारको कुरा उहाँहरूले चर्चा गर्नुभएको छ। आजकल हामी रुल गर्ने भन्दैनौँ, आजकल हामी फेसिलिटेट गर्ने भन्छौँ। पहिला पहिला मान्छेहरूले शासनमा गएका मान्छेले लिगल काम गर्थे, अहिले लिगल कामको कुरा छैन, लेजिटिमेसीको प्राप्त गर्ने कुरा छ। पहिला पहिला 17औँ 70औँ 80औँको बेलामा हामी कता कता यो एक प्रकारले वेलफेयर एप्रोचमा राज्य प्रणाली, लोक कल्याणकारी राज्य भन्थ्यौँ। अहिले त्यस्तो छैन, अहिले राइट बेस एप्रोचमा राज्यहरू चलेका छन्। पहिला पहिला हामी व्हाइट पेपर जारी गर्ने भन्थ्यौँ, अहिले त्यो कुरो छैन। अहिले त एक प्रकारले ब्लू पेपर जारी गर्ने, ग्रिन पेपर जारी गर्ने भन्ने कन्सेप्टहरू आएका छन्। न्युजिल्यान्डमा कन्ट्र्याक्ट म्यानेजमेन्ट छ, त्यो आधुनिक प्रशासन त्यहाँ, आधुनिक राजनीति त्यहाँ सुरु भइसकेको छ। यही महादेव महथिरले पनि मलेसियामा भिजन 2020 ल्याउनु भयो भने सिङ्गापुरमा लिक्वान्युले चाहिँ एक प्रकारले एडमिनिस्ट्रेटिभ अपरेसन चेम्बरिङ भनेर सुरु गर्नुभयो, जहाँ चाहिँ म्याक्स वेबर जन्मिनु भयो, जो कर्मचारी तन्त्रको जन्मदाता मानिन्छ। उहाँले 1905मा ब्युरोक्रेसी भन्ने चाहिँ एउटा आविष्कार गर्नुभयो। त्यो मुलुकमा एक प्रकारले पिपुल बोनस सिस्टम अथवा सेवाग्राहीले नै नेता र प्रशासकलाई अभिनन्दन गर्न पाउने, पुरस्कृत गर्न पाउने प्रणाली छ। स्विडेनमा स्ट्रिट ब्युरोक्रेसी भनिन्छ। यो त संसारमा आएको नवीनतम सोचलाई छोडेर हामीले पुरानै 18औँ 17औँ शताब्दीकै सोचमा कुनै पनि एक्ट गऱ्यौँ भने त्यो मिल्न आउँदैन। यो त संसार अत्यन्त सृजनशील र चलायमान छ, डाइनामिक भन्छौँ त्यसलाई अङ्ग्रेजीमा। त्यो समयको गतिसँग चाहिँ चल्न चाहिँ सक्नुपर्छ भन्न चाहन्छु।
नेपाली समाजको चरित्र र मूल समस्या क्रक्स के हो?
त्यसको मूल चिज भनेको नै प्रत्येक मान्छे प्रत्येक विषयको निमित्त विद्वान भयो, प्रत्येक मान्छेले म तुरुन्तै गर्न सक्छु भन्ने लाग्यो। नेपालमा एक प्रकारले उमेर पुग्ने बित्तिकै म तुरुन्तै राजनीति गर्न सक्छु, यो मुलुकको राष्ट्रपति प्रधानमन्त्री हुन सक्छु भन्ने प्रत्येक मान्छेलाई लाग्ने। प्रत्येक मान्छेले ए म पनि मोमो बेचेर अरबौँपति हुन सक्छु, तुरुन्तै व्यापारी हुन सक्छु भन्ने तुरुन्तै लाग्ने। घोडा देख्ने बित्तिकै ए यो घोडो त म चढेर 2-4 वर्षमै टुडी खेलमा चाहिँ घोडा दौडमा म फर्स्ट भइहाल्न सक्छु भन्ने लाग्ने। ए यो त मेरो क्रिकेट त के हो र, एउटा डन्डी हुन्छ त्यसलाई ड्याममा हानिदिने हो, त्यो त त्यो रेखाभन्दा बाहिर पुर्याइदियो भने छक्का भइहाल्छ, चौका भइहाल्छ, यो त मैले क्रिकेट त अलिकति जेल सिकेँ भने तुरुन्तै गर्न सकिहाल्छु। अङ्ग्रेजी भने त के हो र, यो त ती युट्युबमै सिक्न पाइन्छ, 2-3 महिना युट्युबै सुन्यो भने त खर्र म त गोरो छाला जस्तै अङ्ग्रेजी बोल्न सकिहाल्छु, यो केही गाह्रै छैन। ए एउटा बोर्डिङ खोल्ने, एउटा स्वास्थ्य चौकी खोल्ने, अस्पताल खोल्ने, तुरुन्तै स्वास्थ्यमा पनि व्यापारी हुन सकिन्छ, शिक्षामा पनि व्यापारी हुन सकिन्छ। ए पत्रकार हुने केही छैन, मान्छेलाई चोराउलो ठड्याएर फटफट प्रश्न सोध्यो भए त पत्रकार भइहाल्यो। ए विद्वान हुने, दुई चार आर्टिकल लेखेर छपाउन सक्यो भने त विद्वान भइहाल्यो। भरे यसरी जुन सहज किसिमले लिने प्रचलन छ त्यो प्रवृत्ति चाहिँ व्यक्तिको निमित्त अत्यन्त घातक छ र यसले समाजलाई पनि मिसलिड गर्छ। सबै मान्छे सबै विधामा सर्वोत्कृष्ट हुन सकिन्न, त्यसको निमित्त तपस्या गर्न जरुरी छ।
अनि यसको निराकरण चाहिँ के हो?
यसको निराकरण त यस्तो हो, त्यही भएर त विदेशमा के हुन्छ भने मन्त्रालयगत सरुवा हुँदैन। नेपालमा के हुन्छ, आज गृह मन्त्रालयमा सिडिओ भएको मान्छे भोलि तुरुन्तै पालिकाको प्रमुख प्रशासक हुन्छ, त्यही मान्छे रक्षा मन्त्रालयमा उपसचिव सहसचिव हुन्छ, तुरुन्तै उही मान्छे अब कर अधिकृत पनि होला, कर त अलि हुन पाइँदैन। तर हाम्रो जे विधाको मान्छे पनि जे पनि हुन पाउने, दलमा पनि आज चाहिँ नि अलिकति कम्युनिस्ट टाइपको दलमा छ, भोलि अर्को डेमोक्रेट टाइपकोमा जान सक्ने, जो मान्छे जेमा पनि फिटिन हुन सक्ने, यस्तो दुनियाँमा हुँदैन।
मैले यहाँलाई अघि उठाएको प्रश्न के थियो भन्दाखेरि डेमोक्रेसीको, लोकतन्त्रको चाहिँ निर्वाचनमा गएर होइन रिप्लेस गर्ने कुरामाथि अहिले नै गोडेर फालेपछि त्यो कुराको औचित्य हरायो, त्यसले लोकतन्त्रमाथि नै पनि चाहिँ डेमोक्रेसीमाथि प्रश्न चिन्ह उठायो भनेर मैले सोधेँ भने प्रश्न गलत छ कि?
होइन, त्यसमा इन्द्रजीको प्रश्न गलत छैन। तपाईँले सोध्न खोज्न भए पहिलेदेखि सोधिरहनु भयो, मैले बुझिरहेको छु। त्यसको मतलब भाव के हो भने के प्रत्येक मान्छे राजनीतिमा आइपुग्न सक्छन् भन्दा मेरो विचारमा मैले भनिरहेको चाहिँ सक्दैनन्। हामीले प्लेटो, अरिस्टोटल जस्ताको सिद्धान्त पढ्यौँ भने पनि राजनेता कसरी पैदा हुन्छन् भन्ने त्यो क्लासिकल भन्छौँ, पहिला परम्परागत सोच पनि फरक थियो। अहिले पनि मलाई के लाग्छ भने एउटा राजनीति पनि एक प्रकारको कुनै न कुनै विधामा भन्यो भने त्यो पनि एउटा ऊ नै हो, पेसा नै जस्तो हो। त्यस हुनाले हरेक उद्योगपति यो पैसा लगानी गरे चुनाव जितिन्छ भन्दैमा कुनै ठेकेदार साहेब, व्यापारी मान्छे तुरुन्तै राजनीतिमा आएर सफल हुन्छन् भन्ने मलाई लाग्दैन। ठाउँ ठाउँमा कलाकारहरू टक्क पार्टीले लिन्छन्, कलाकारले ठ्याक्कै जित्छन् पनि। त्यो एकपल्ट सांसदको चुनाव जित्दैमा, यसो संस्कृति पर्यटन मन्त्री हुँदैमा फेरि उनी राजनेता नै हुन सक्छन् भन्ने कुराको ग्यारेन्टी छैन। कहिलेकाहीँ डाक्टर इन्जिनियर नाम कहलिएका हुन्छन् कि, नेपालमा पनि नाम कहलिनु भएको छ नि, डाक्टर सन्दुक रुइत हो, डाक्टर भवान कोइराला भयो, अथवा चाहिँ हाम्रो चाहिँ नि डाक्टर रामकण्ठ माकाजु भयो, चक्र पाण्डे भयो, एक से एक डाक्टर हुनुहुन्छ, डाक्टर अशोक बाँसकोटा, जीएल वैद्य, यस्ता यस्ता डाक्टर साहबहरूलाई कुनै पनि दलले पाएर निर्वाचन उठाइदियो भने जहाँ उहाँहरू उठ्नुहुन्छ त्यहीँ तुरुन्तै जित्न सक्नुहुन्छ। तर उहाँहरू चिकित्सकको रूपमा जुन विधामा जुन उचाइ लिनु भएको छ त्यो सम्भवतः कुनै पोलिटिक्समा जित्दैमा, जस्तो हामीले भनौँ अहिले व्यापारीहरू पनि त विभिन्न दलमा आउनु भएको छ, उहाँहरू पनि सांसद जित्न पनि भएको छ, कतिजना सांसद हुनुहुन्छ, कतिजना मन्त्री पनि हुनुभयो। त उहाँहरूलाई यसो झट्ट हेर्दा मन्त्री जस्तै लाग्छ कि व्यापारी जस्तै लाग्छ भन्यो भने मेरो विचारमा दुविधा मान्नै पर्दैन, ठ्याक्कै व्यापारी जस्तो लाग्छ।
मैले अब यहाँलाई एउटा अर्को हाम्रो नेपालको मात्र कन्टेक्स्ट होइन, ग्लोबल्ली पनि अहिले हिजोका जुन फिलोसफी अनि दर्शनका कुराहरू, सिद्धान्तका कुराहरू, इजमका कुराहरूमा ग्लोबल्ली पनि क्राइसिस भइरहेको र चाहिँ ग्लोबल पोलिटिक्सले क्याटर गर्न नसकेको कुरा यहाँ एउटा विद्वान भएको हिसाबले मैले एउटा दलिल पनि भने, ट्रम्पले व्हाइट हाउसमा एउटा पत्रकार सम्मेलन गर्नुभयो जेलेन्स्कीसित भेट्न लाइभ क्यामेरा राखेर। यसको एउटा अर्थ चाहिँ के भन्दाखेरि डिप्लोमेसी त कोल्याप्स भयो नि। डिप्लोमेसीको अर्थ छ भने त्यसरी डाइरेक्ट चाहिँ राखेर गर्नु पनि ठिक होला, तर जहाँनिर राजनीतिमा सँगै डिप्लोमेसीको अर्थ छ भने त्यो डिप्लोमेसीलाई त चाहिँ त्यसले त सकाइदियो नि। संसारभरिमै डिप्लोमेसी अहिले चाहिँ मार्जिनलाइज भएर गएको चाहिँ बुझाइ पनि छ। यसमा अलिकति यहाँले प्रकाश पारिदिनु न।
यसमा यस्तो हुन्छ इन्द्रजी, अब हामीले सानो एउटा इभेन्ट्सलाई नै लिएर नै सबै ग्लोबल्ली त्यसलाई चाहिँ नि यो यस्तै हो भनेर आङ्कलन गर्न चाहिँ मिल्दैन।
मैले त्यसरी भनिनँ, एउटा उदाहरण बुझाउनलाई ग्लोबल्ली पनि पोलिटिक्सले क्याटर गर्न नसकेर चाहिँ अब एउटा क्राइसिस भइरहेछ नि त, त्यसको चाहिँ कारण के होला, त्यसको उपाय के होला भन्न खोजेको।
अब यस्तो हो, साधारण कुरामा गयौँ भने हामीले नै देख्छौँ, अब जेलेन्स्की चाहिँ नि व्हाइट हाउसमा राष्ट्रपति ट्रम्पलाई भेट्न जानुभयो, सिम्पल यसो लाटो हिसाबले हेर्दा उहाँले सामान्य पोसाकमा जानुभयो, जबकि अमेरिका राष्ट्रपति चाहिँ अर्को देशको राष्ट्रपति आउने भनेर उहाँहरू वेल ड्रेसमा हुनुहुन्थ्यो, उहाँ चाहिँ पुरा सुट टाई लाएर गेटमै लिन आउनुभयो। तर उहाँ त सामान्य पोसाकमा एउटा चाहिँ सानो एउटा टी सर्ट लगाए जस्तो प्यान्ट लगाए जस्तो गरेर जानुभयो भने त्यो एक प्रकारले जिलेस्कीको तर्फबाट कमी कमजोरी भयो भने तुरुन्तै अर्को राष्ट्रपतिलाई चाहिँ बोल्ने तौर तरिकामा फेरि ट्रम्पको जुन भित्र छलफल भयो त्यसमा उहाँको अलिकति स्वर अथवा भोइस केही कुरामा केही जस्तो दुनियाँलाई अप्ठ्यारो लाग्यो। त्यस्तो हिसाबले कहिलेकाहीँ अब यो कहिलेकाहीँ व्यक्तिगत हुन्छ, कहिलेकाहीँ कस्तो हुन्छ नि अर्को देशको राष्ट्रपतिलाई रिसाउनलाई मान्छे यसो खुट्टा चाहिँ टेबलमा राखिदिने अथवा यसो आफूले खाएको चियाको कफीको प्लेट अन्त पनि लगिदिने अथवा आफ्नो खुट्टाहरू राख्ने तरिकामा चाहिँ गलत किसिमले गर्ने, त्यस्तो कहिलेकाहीँ जानीबुझी पनि गरिन्छ।
मैले यहाँलाई किन भनेको भन्दाखेरि राजनीति अमेरिका जस्तो चाहिँ देशमा पनि र राजनीति र त्यसको एक्सपोजर एकदमै चिप हुँदै गएको कुरामा चाहिँ मेरो ठम्याइ गलत हो कि अथवा के भनेर।
त्यसमा मैले यसो भन्छु, यति कुरा मैले भन्न सक्छु कि खालि मैले अहिले नै भन्न खोजेको धार र तपाईँले सोधेको कुरामा कतै म्याच हुन्छ कि हुँदैन। पोलिटिक्समा चाहिँ एक प्रकारले राजनीति विधामै पहिलेदेखिको आएका व्यक्तिहरूले गर्ने राजनीति र एक प्रकारले बाहिर विधामा बसेका मान्छे राजनीतिमा आएको बिचमा कम्प्लिटली फरक छ। तपाईँले अहिले त्यही जिलेस्कीको कुरा भन्नुभयो भने उहाँ त कुनै किसिमको कलाकार हुनुहुन्थ्यो होइन त, कलाकारितामा उहाँ जम्न भएको थियो। तपाईँले पाकिस्तानको अलि पहिलाको चाहिँ प्रधानमन्त्रीलाई भन्नुभयो भने उहाँ पनि एउटा राम्रो क्रिकेट प्लेयर यस्तो हुनुहुन्थ्यो। संसारमा त्यस्ता मानिसहरू ठाउँ ठाउँमा आएका छन् र सधैँ चाहिँ त्यो राजनीतिमै उठेर आइरहेको त्यस्तो व्यक्तिहरूको बिचमा फरक छ।
ट्रम्प आफै पनि व्यापारी।
त्यही भएर मेरो कता कता भनाइको सार तपाईँलाई के बताउन खोजेको छु भने जो जे विधामा निपुणता छ त्यो त्यहाँ चाहिँ असाध्यै सफल भएको छ। चाणक्य चाहिँ राजा हुनु भएन, जहिले पनि राजाको सल्लाहकार हुनुभयो। उहाँ नीति निर्माता, एक प्रकारले चाणक्यका नीतिहरू, चाणक्यका अर्थशास्त्रहरू उहाँले राजालाई सिकाइदिन सक्नुहुन्थ्यो, राजगुरु जस्तो हुनुहुन्थ्यो, राजमन्त्री जस्तो हुनुहुन्थ्यो, तर उहाँ आफै राजा त हुनु भएन। त्यो कुरो उहाँले सेक्रेसी के बुझ्नुभयो भने म चाहिँ सामान्य यो चाणक्य मान्छे हुँ, म त अब कपाल खौरिया छु, टुप्पी पालेको छु होइन त, ब्राह्मण जस्तो मान्छे छु, मैले चाहिँ राजकाजमा जानुहुन्न भन्नुभयो। त्यही हिसाबले चाहिँ हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हो एक प्रकारले। हामी जो जहाँ जम्दै जान्छौँ त्यहीमा हामीले निखार ल्यायौँ भने नासाको एउटा वैज्ञानिक भोलि चाहिँ राष्ट्रपतिमा उठ्यो भने मेरो विचारमा एउटा वैज्ञानिक त हामीले लुज गर्छौँ। एउटा राम्रै पाइलट एउटा गाउँ नगरपालिकाको चाहिँ नि मेयर हुन आइपुग्यो भनेदेखि त एउटा पाइलट पढाएको मान्छे त हामीले गुमाउने भयौँ।
अब समस्या त हो यो यस्तो जुन चाहिँ दुस्साहस गर्ने जुन खालको टेन्डेन्सी चाहिँ एकदम बढ्दो छ नि, यसलाई डिस्करेज गर्ने चाहिँ होइन कन्ट्रोल मेजर के होला?
त्यस्तो त अरू केही होइन। जुन जुनै राजनैतिक दलहरू हुन्छ, राजनीतिक दलहरूले पनि एउटा आफ्नो निश्चित विधा बनाउनुपर्छ, आफ्नो अनुशासन हुन्छ। प्रत्येकभित्र हामी एसओपी भन्छौँ, स्ट्यान्डर्ड अपरेसन प्रोसिड्योर हुन्छ। त्यो दल कसरी चल्छ, त्यो दलभित्र को मान्छे अटाउँछन् भन्ने कुराको सधैँ हुन्छ। त्यसले हामीले एउटा के भावना लिनु भएन भने यो जानिरहेका भइरहेका पोलिटिसियनले यो देशलाई बिगारे, अब मुलुकका होनहार डाक्टर, होनहार इन्जिनियर, होनहार नर्स, होनहार पत्रकार, होनहार प्रशासक, एकदम होनहार चाहिँ नि यता खानी विज्ञहरूलाई ल्याएर हाम्रो त दल स्थापना गरेर हामी चाहिँ टेक्नोक्राटहरूको चाहिँ नि मन्त्रीहरू भएको शासन चलाउँछौँ भन्ने चाहिँ एउटा हामीले सोच बनायौँ भने सम्भवतः अब कति सत्य होला कति असत्य होला यो कुरो अत्यन्त कठिन छ। भनेको के हो भने राजनीतिमा चाहिँ तलैदेखि जनतासँग भिज्दै आएका व्यक्तिहरूले राजनीति गर्छन्, उनले जनताको भावना बुझ्छन्, जनताको मत दिन्छन्, उनी मन्त्री भएर प्रधानमन्त्री भएर काम गर्दा चाहिँ टेक्नोक्राटहरूको चाहिँ सहायता लिन्छन् भन्ने चाहिँ भावना हो। यसर्थ टेक्नोक्राट आफै नै प्रधानमन्त्री भए, आफै नै मन्त्री भए भनेदेखि उनले त स्वास्थ्य मन्त्रीमा चिकित्सक भए भने त उनले त स्वास्थ्य मन्त्री भने त सबै चिरफार गर्दै हिँड्ने, औषधि चाहिँ जाँच्दै औषधि दिँदै हिँड्ने त होइन, उनी त म्यानेजर हुन्। यसर्थ उनी चाहिँ चिकित्सा शास्त्रभन्दा बाहिरकै मान्छे भए पनि उनले चिकित्सकहरूलाई चाहिँ तत्त ठाउँमा चाहिँ मलेरिया नेपालबाट कसरी उन्मूलन गर्ने, यो चाहिँ एक प्रकार एड्सलाई नियन्त्रण गर्ने विधि के होला, यो डेङ्गु भन्ने आयो भने कसरी रोक्न सकिन्छ, प्रिभेन्टिभ केयरको निम्ति के गर्ने, स्वास्थ्य बिमाका प्याकेज कसरी लैजाने, आम जनतालाई चाहिँ रोगै नलाग्ने योग शास्त्र योगहरू कसरी चाहिँ मान्छेलाई गराउने, निरोगी कसरी बनाउने, कुनै किसिमको रोग आउन आँट्यो भनेदेखि त्यो अवस्थामा त राज्यले चाल्नुपर्ने चाहिँ महामारी रोक्ने नियन्त्रण कसरी होला, विश्व ग्लोबलमा भिलेजमा हामी जाँदा WHO वर्ल्डबाट हामी कसरी जान सक्छौँ, हाम्रो नेपालमा पनि औषधि चाहिँ गुड म्यानुफ्याक्चरिङ कम्पनी हामी कसरी उत्पादन गर्न सक्छौँ, नेपालभित्र के के औषधि उत्पादन सम्भव छ, कस्ता कस्ता विधाका चिकित्सक उत्पादन गर्न सकिन्छ भन्ने कुरा चाहिँ म्यानेजमेन्टबाट आएको म्यानेजरियल स्किल भएको नेता भयो भने उसले समग्र स्वास्थ्य क्षेत्र गर्ने भयो। डाक्टर आउँदा विभिन्न विधाका हुन्छन्, उहाँ अर्थोपेडिक सर्जन हुनुभयो भने त उहाँले त यसरी विचार गर्नुपर्छ कि भन्छु।
अब कार्यक्रमको दोस्रो खण्डमा स्थानीय सरकारहरूको काम कारबाही र तौर तरिकाबारे यो स्थानीय सरकारहरूले थेगेको एउटा विषय मूल रूपमा र स्थानीय सरकारहरूले बिराएको एउटा बाटो बारेमा चाहिँ प्रश्न सोध्यो भने के भन्नुहुन्छ?
मैले के भन्छु भने स्थानीय सरकार त यस्तो एउटा गाउँघरमा आएको सिंहदरबार भयो जसले यत्रो चाहिँ कोभिड आउँदा एक प्रकारले अमेरिका जस्तो देशमा एकै दिनमा 12,000 मान्छे बिते भने नेपालमा पुरै टोटल 2 वर्षको कोभिडको अवधिमा केवल 12,000 मात्रै बिके, 12,000 मात्रैको मृत्यु भयो। त्यसले गर्दा त्यो पालिकाहरूले त एउटा चाहिँ सङ्कटको बेलामा त यति नजिकको सिंहदरबारको रूपमा काम गरे, त्यो त हामीले जति प्रशंसा गाए पनि कम हुन्छ जस्तो लाग्छ। दोस्रो मैले देखेको छ भने अलिकति कमी कमजोरी के भयो त भन्ने कुरामा चाहिँ एक प्रकारले हामीले पालिकाका प्रमुख उपप्रमुखहरू चाहिँ सबै दलबाट आए। त्यसले गर्दा सिंहदरबारमा जुन दलले नेतृत्व गर्यो अथवा प्रदेशमा जुन दलले मुख्यमन्त्री चलायो, एक प्रकारले पालिकाका प्रमुखहरू पनि त्यसैबाट प्रभावित भए कि भन्ने चाहिँ कमजोरी देखेँ।
मैले बिचमा थपेँ, यहाँको क्वेसन बाँकी नै छ। आज मात्रै एकजना पालिका प्रमुखले अहिलेको क्राइसिसमा पनि यदि पालिकाहरू हुन्थेनन् भने यति बेलै चाहिँ कोल्याप्स हुन्थ्यो भनेर त्यस्तो चाहिँ दलिल दिनुभएको थियो। मैले फर the reference मात्रै। अनि दोस्रो खण्डमा यहाँलाई मैले सोधेको थिएँ कि स्थानीय सरकारहरूले बिराएको एउटा बाटो यहाँको देखाइमा के हो?
त्यो त मैले अघि नै भनिसकेँ, स्थानीय तहले चाहिँ एउटै कुरो चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ त्यही भएर कुरा निर्वाचनको बेलामा कुरा उठेको थियो, स्थानीय सरकारमा चाहिँ नि दलीय चुन्नबाट मत नदिउँ, काङ्ग्रेसले, एमाले, माओवादी भने जस्ता दलले आफ्नो उम्मेदवार उठाउँ, तर चुनाव चिन्ह चाहिँ दिँदाखेरि चाहिँ उही रुख नै अथवा सूर्य नै अथवा हँसिया हथौडा नै दिने व्यवस्था नगरौँ, ताकि पालिकामा त हाम्रो त एक प्रकारले 5 वर्षभित्र कुनै गलत काम गरे पनि उहाँलाई अविश्वासको प्रस्तावबाट हटाउने प्रबन्ध त छैन, जहाँ कि मुख्यमन्त्री र प्रधानमन्त्रीलाई त बिचैमा नै हटाउन सकिन्छ। यसर्थ त्यसको केही कुरो थियो, त्यसले गर्दा कतै दलीय रूपमा आएको हुनाले चाहिँ अलिकति कठिन भयो कि भन्ने एउटा कमजोरी बाहेक अहिले स्थानीय सरकार भएर नै वास्तवमा आम जनतालाई ओडा ओडाले दिनुपर्ने चाहिँ 35-36 प्रकारका सिफारिस मान्छेहरूले ओडाइबाट पाएका छन्। अहिले चाहिँ साना साना विकास निर्माण काम सबै पालिकाले नै गरेका छन्। पालिकाले त एक प्रकारले यो मुलुकमा जति यो 5-7 वर्ष 10 वर्षको अवधि जे विकास भयो नि, यो त वास्तवमा पालिकाले त अद्भुत काम गरेका छन्। तर हाम्रा कता कता केन्द्रीय सोच भएको हुनाले अझै पनि हामी चाहिँ एक प्रकारले जर्नलिजम गर्दा पनि यो केन्द्रकै प्रधानमन्त्री मन्त्रीले गरेका कामको वरिपरि घुमिरहेछौँ। हामी त धेरै मेयर वडा अध्यक्षको वरिपरि घुम्न सकेका छैनौँ। मैले बुझेअनुसार चाहिँ मुलुकमा अहिले जुन एउटा अर्थतन्त्रमा राष्ट्र ब्याङ्कले निकाले अनुसार चाहिँ अर्थतन्त्रका सूचकहरू त सबै असल छन् नि, त्यस्तो सूचक असल बनाउनलाई पालिकाको अप्रत्यक्ष प्रत्यक्ष भूमिका छ।
अहिले त बग्रेल्ती खुलेका, अहिले यसपालि खुलेका पार्टीहरूले त यहाँले भनेको कुरा चाहिँ पार्टी बिना चाहिँ होइन आफ्नो उम्मेदवारी दिनुपर्छ भन्ने कुरा र त्यो धेरै परको देखिन्छ नि, यहाँको भनाइ के छ यसमा?
यसमा यसो हो, अब नयाँ वैकल्पिक शक्तिहरू अहिले मुलुकमा आइ नै रहनु भएको छ, त्यो सबैलाई जानकारी भएको चिज हो। त मेरो मूल कुरोको चुरो चाहिँ के भने जुन व्यक्तिलाई कुनै पनि किसिमले उसको तोकिएको अवधि 5 वर्षभित्र हटाउन सकिन्न भन्ने प्रणालीमा जाँदाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ सबैको सर्वमान्य व्यक्तिको रूपमा जानुपर्छ।
तर जो अहिले चाहिँ सामाजिक गतिविधिहरूले त यहाँको कुरालाई चाहिँ होइन झन् टाढा देखियो नि, सैद्धान्तिक रूपमा एकदम बेस्ट भए पनि झन् सबैलाई पार्टी खोल्न परिरहेछ।
यो त यसो हो, अब राजनीति चाहिँ खुल्ला भएको हुनाले हामीले बहुदलीय व्यवस्था अवलम्बन गरेको हुनाले दल त खोल्न पाइयो, कतिले त नामै अब परिवारवाद दल भन्ने जस्तो पनि खोल्न भयो, त्यस हुनाले घरमा 5 जना 7 जना 10 जना भयो भने दल खोल्न पाइयो। तर निर्वाचन आयोगले निश्चित एउटा कार्यविधि बनाएको छ, करिब मलाई लाग्छ 5000 जना जतिको चाहिँ मतदाताको हस्ताक्षर भएपछि मात्रै दल खुल्छ। अहिले पनि कति दल त निर्वाचन आयोगले चाहिँ कुनै केही पनि कामै नलायो भने दलै खारेज गर्ने भनेको छ। मैले थाहा पाएअनुसार कैयौँ दलले हामीले त भन्छौँ नि कुल मत खसेको मात्रै 3% ल्याउन सकेन भने त्यसलाई राष्ट्रिय दल भनिँदैन। तिनीहरू जति दल भए पनि मुलुकमा त त्यस्तै चाहिँ 30को हाराहारी भन्दा राजनैतिक दलको मान्यता प्राप्त दलहरू त छैनन्। त्यस हुनाले त्यो के दल खोल्ने मान्छेले मनन के गर्न पर्यो भने मेरो न्यूनतम निर्वाचन आयोगले तोकेको चाहिँ बराबरको मत मैले ल्याउन सक्छु कि सक्दिनँ, त्यो दल भन्ने हैसियत मैले कायम गर्न सक्छु कि सक्दिनँ, केवल आफ्नो आत्मरतिको निमित्त मेरो पनि यो दल हो, यो दलको म अध्यक्ष हुँ भनेर भिजिटिङ कार्ड बनाएर हिँड्दैमा त्यस्तो दललाई कसैले आम जनतालाई दलको रूपमा लिएका छैनन्। उनले आत्मरतिको निमित्त तपाईँको जस्तो टेलिभिजन अन्तर्वार्ता पाए भने म पनि फलान दलको चाहिँ नि अध्यक्ष हुँ भन्लान्, त्यसको चाहिँ अर्थ रहँदैन। यसर्थ त मिनिङफुल किसिमले दल खोल्नुपर्छ। संसारमा हामी देख्छौँ नि बेलायतमा, अमेरिका जस्तो मुलुकमा 2 दल छ, 3 दल छ, खोइ त उनीहरूले आरामले डेमोक्रेसी त सञ्चालन गरेका छन्।
अब यहाँले एउटा स्थानीय सरकारको विज्ञको हिसाबले पनि, किनभने यहाँको आफ्नै पनि योगदानमा छ सरकारमा हुँदैदेखि सङ्घीयताका बेला, अनि उहाँहरूसित बढी घुलमेल होइन अथवा काम गर्दा सङ्गत गर्दा एउटा भुल्नै नसकेको चाहिँ कुरा, रिमार्केबल कुरा केही बताइदिनु न।
यसो यो हामीले चाहिँ जुन सङ्घीयता ल्यायौँ स्थानीय सरकार, त्यसमा चाहिँ हामीले एक प्रकारले रिबन्डलिङ गर्न पर्ने, अहिले 3 तहको सरकारको बिचमा बाँड्न पर्ने झन्डै 1900वटा काम देखाएको थियौँ। त्यो 1900 काम चाहिँ बाँडफाँड गरेको ऐन चाहिँ ल्याउन सकिएन। यो चाहिँ हाम्रो ठुलो कमजोरी भयो, पहिलो कुरो। दोस्रो कुरो, नेपालमा अहिलेको अवस्थामा हामीले जुन बेला एक प्रकारले 75वटा जिल्ला थिए, त्यो जिल्ला चाहिँ हामीलाई कुनै न कुनै राख्न पर्ने भयो, केही प्राविधिक कारणले हामीले 77 जिल्लामा लिएर गयौँ। हामीले 7वटा प्रदेश बनायौँ। यो चाहिँ मेरो विचारमा धेरै भयो। 7वटा प्रदेश मेरो मनले कहाँ लाग्छ भने काठमाडौँ केन्द्रलाई आधार मानेर 3टा मात्रै प्रदेश बनाउन पाए भए हुन्थ्यो। साह्रै बढी गर्न परे पनि पहिले राजा महाराजाको पालामा हाम्रो 5वटा विकास क्षेत्र थियो, त्यो 5वटा चाहिँ प्रदेश भन्दैमा हामी चाहिँ कुनै राजावादी हुने भन्ने हुँदैन थियो, यस्तो सानो सोच बनाउनु हुन्न थियो। हामीले 5भन्दा बढी प्रदेश त बनाउनै हुन्न थियो। यो 753 जुन स्थानीय सरकार छन्, यो चाहिँ कतै मेरो विचारमा 300वटा मा ल्याउन पर्थ्यो। अनि त्यो 300वटा चाहिँ पालिका बनाएपछि पालिकालाई चाहिँ साबिकमा जुन जिल्लालाई अधिकार दिएका छौँ, जिल्ला समन्वय समिति जिसस भनौँ, त्यो अधिकार बराबरको अधिकार अथवा प्रमुख जिल्ला अधिकारलाई भएको अधिकार हामीले जनप्रतिनिधिलाई दिन सक्थ्यौँ। र त्यसो गर्दाखेरि अहिले नेपालमा झन्डै झन्डै 7000 जति वडा छन्। वडा चाहिँ हाम्रो नजिकको सिंहदरबार भयो भने वडाको सङ्ख्या चाहिँ 12 देखि 15 हजार पुर्याउनुपर्छ। वडाले सेवा दिने हो, त्यस हुनाले सबै जनताको सेवा ए डबल गर्ने, सबै सेवा प्रवाह जति वडाबाट गर्ने, विकास निर्माण काम जति चाहिँ पालिका केन्द्रबाट गर्ने, त्यो सबै विकास निर्माण कामको संयोजन जति चाहिँ समन्वय रेखदेख सुपरभिजन जति प्रदेश सरकारले गर्ने र एक प्रकारले राष्ट्रिय नीति निर्माण, परराष्ट्र नीति, नेपाली सेना, ठुल्ठुलो कर लाउनु पर्ने क्षेत्र, मुलुकको सार्वभौमसत्ताको संरक्षण चाहिँ सङ्घले गर्न पर्थ्यो।
वडा चाहिँ अलिक डबल गर्ने।
अहिले पनि मलाई लाग्छ सङ्घमा चाहिँ नि अहिले हामीसँग 22वटा मन्त्रालय छन्, त्यो त हामीले विभिन्न रिपोर्टमा भनेका छौँ, सङ्घमा 11भन्दा बढी मन्त्रालय कुनै हालतमा पनि चाहिँदैन, प्रदेशमा 7वटा भन्दा बढी मन्त्रालय चाहिँदैन। त्यो मुख्यमन्त्रीलाई टिकाउनलाई हामीले के मन्त्रालयको सङ्ख्या 16, 17, 18 पुर्याउने हो र के मुख्यमन्त्रीको निमित्त यो प्रदेश बन्या हो र कुनै अमुक व्यक्तिको निमित्त? यो त हामीले गलत काम गऱ्यौँ। दोस्रो चिज भनेको पालिकामा चाहिँ अहिले 5वटा चाहिँ समितिहरू छन्। अहिले हाम्रो बजेट निर्माण गर्दा पनि 5वटा सेक्टरमा हाम्रो सामाजिक सेक्टर छ, आर्थिक सेक्टर छ, पूर्वाधारको सेक्टर छ, कृषि र उसको छ, सुशासन छ। यही पाँचवटा मन्त्रालय हो त्यो पालिकामा। पालिकामा 5, प्रदेशमा 7 र सङ्घमा 11 भन्दा बढी मन्त्रालय हुनुहुन्न। र अहिले जुन निजामती कर्मचारी छन् त्यो पनि एक प्रकारले भन्दा साँच्चै भन्यो भने प्रदेश सरकारको काम नै 4-5वटा मात्रै मूल काम भयो हुनाले टोटल निजामती कर्मचारीमध्ये कतै 15-20% स्रोत साधन पनि कुल बजेटको 15-20% सङ्घमा रहने, प्रदेशमा पनि त्यसै 15-20% रहने, बाँकी रहेको 60-70% चाहिँ स्रोत पनि जनशक्ति पनि त्यो स्थानीय सरकारमा जानुपर्ने। हामीले के बुझेनौँ भने सङ्घ सरकारले स्थानीय सरकार भन्नु त मेरै सरकारको सरकार हो भन्ने बुझिएन। म चाहिँ सङ्घ सरकार हुँ, मेरो एम्पायर बढाउनुपर्छ, म फैलिन पर्छ भन्ने बुझ्यौँ। यो त आफू फैलिनु भन्नु त स्थानीय सरकार फैलिनु नै नेपाल सरकार फैलिनु हो, त्यो त स्थानीय सरकार पनि नेपाल सरकारै हो, त्यसमा माथि लेखिएन। वास्तवमा लेखिन साँच्चै भन्यो भने नेपाल सरकार सङ्घीय सरकार, नेपाल सरकार कोशी प्रदेश सरकार, नेपाल सरकार एक प्रकारले तिलोत्तमा नगरपालिका भनिनु पर्थ्यो, सबै नेपाल सरकार हो। यही कुराको बुझाइले गर्दा 761वटा सरकार नेपालमा क्रियाशील छन् भन्ने कुराको भावना बुझ्न नसक्दा गाह्रो पर्यो।
अब मैले यहाँलाई चाहिँ राखेको विषय के थियो भन्दाखेरि कुनै रिमार्केबल नोटवर्दी केस एकदमै भुल्नै नसकिने, एउटा कुनै राम्रो लागेर नराम्रो लागेर स्थानीय सरकारसित चाहिँ उठबस गर्ने सङ्गत गर्ने क्रममा त्यस्तो कुनै छ जो चाहिँ?
त्यो चाहिँ यस्तो हो, मलाई लागेको चाहिँ स्थानीय सरकारले त यस्तो अद्भुत काम गर्नुभयो, त्यसको त भनिसाध्यै छैन। पर कैयौँ पालिकाहरूले चाहिँ मेरो पालिकामा कुनै पनि खरको छाना मुक्त गर्छु भन्थे। कति पालिकाले के भन्थ्यो भने मेरो पालिकामा एससीमा सर्वाधिक अङ्क ल्याउनेलाई मैले 35 लाख तिरेर म मेडिकल डक्टर पढाइदिन्छु भने। कैयौँ पालिकाले मेरो गाई भैँसी जे ब्याउँछ म 5000 रुपियाँ भत्ता दिन्छु भन्थे। कतिले फुटपाथमा छोडिएका सबै गाई बस्तुलाई म कान्जी हाउसमा अथवा चाहिँ मेरो चाहिँ गौशालामा लगेर पालिदिन्छु भने। कति पालिकाले मेरो पालिकामा रहनुभएको बा आमालाई मैले तीर्थाटनमा लिएर जान्छु भने। कति पालिकाले मैले मेरा बच्चाहरू छन् प्रत्येक बच्चाहरूको निमित्त मैले बाल क्लब स्थापना गरिदिन्छु भने। कैयौँ पालिकाले मभित्र भएका महिला सशक्तिकरण विकासको निमित्त मैले विशेष अनुदानहरू दिन्छु, जिरो होम डेलिभरी बनाउँछु, बाल मृत्यु दरलाई मैले शून्यमा झारिदिन्छु भने। कैयौँ पालिकाहरूले चाहिँ आफ्नो पालिकाभित्र चाहिँ बाँदर छन् अथवा चाहिँ अरू वन्यजन्तु छन्, तिनले कुनै कुनै किसिमले किसानलाई दुःख दिए भने ती बाँदरहरूले पनि कहाँ बसेर खाने त, त्यो खाने व्यवस्था गर्छु भनेर पनि बजेट छुट्याइदिए, होइन त। यसरी पालिकाहरूले बहुआयामिक पक्षमा जुन एउटा उत्कृष्ट काम, एउटा के भनौँ एकदम सृजनशील ढङ्गले काम गरे। म छोरी भाइ स्कुल जानलाई चाहिँ साइकल दिन्छु भन्थे। कतिले चाहिँ मेरो स्कुलमा अब अहिलेको जमाना अनुसार म आइसिटी यो चाहिँ साइबर का विषय पढाउँछु भन्थे। कतिले पालिकाभित्र मैले प्रत्येक दिन श्रमदान गर्ने 15-15 दिनमा त्यो व्यवस्था गर्छु भन्थे। कैयौँ पालिकाले मेरो चाहिँ युवाहरूलाई चाहिँ म 15 दिनको चाहिँ विपदको त तालिम दिन्छु भन्थे। यो जुन संयुक्त राष्ट्रसङ्घले जारी गरेको सस्टेनेबल डेभलपमेन्ट गोलका 17वटा लक्ष्य छन् त्यसलाई पालिकाहरूले आत्मसात गरेर अगाडि बढिरहेछन्।
अब एउटा चाहिँ उनीहरूले बढी चाहिँ प्रोडक्टिभ काम गर्नुभन्दा हजुरकै दलिलमा पनि डिस्ट्रिब्युटिभ होइन, वितरणमुखी चाहिँ ल्याउने र वितरण गर्ने, त्यसको चाहिँ त्यसले चाहिँ प्रोडक्टिभ पनि हुनपर्ने भन्ने कुरा अलिक कम देखियो भनेर सोधेको हो भने बेठिक हुन्छ
यस्तो हो, के हुन्छ भने कुनै कुनै कुराको चाहिँ विकासको पूर्वाधार भनेको चाहिँ सडक हो। सडक चाहिँ पूर्वाधारको नि पूर्वाधार हो। यस्ता पालिकामा पहिला आर्थिक रूपमा मान्छेलाई इम्पावर गर्ने, मान्छेलाई चाहिँ अगाडि बोल्न ल्याउने, त्यो के भन्छ लास्ट बेन्चमा बसेको मान्छेलाई फर्स्ट बेन्चमा ल्याउने भनेकै केही सुविधा दिएर हो। त्यस हुनाले एक प्रकार हामीसँग अति विपन्न छन्, एक प्रकारले दलित छन्, विकासमा पछाडि परेका छन्, राउटे छन्, हामी कहाँ त अनेक किसिमका मानिसहरू छन्। ती मानिसहरूलाई चाहिँ केही सुविधा दिएपछि बल्ल ती मान्छे सुविधा लिने नाउँमा अगाडि आउँछन्। अगाडि आएपछि बल्ल उनले कुरा बुझ्छन् र उनी इम्पावर हुन सक्छन्। यसर्थ हामीले जुन एउटा केन्द्रीकृत
भएन र उनीहरू मगन्ते भयो भने उनीहरूको त्यसमा डिपेन्डेन्ट, उनीहरूले दिन्छ र खान्छौँ भन्यो भने, किन भन्दाखेरि यहाँनिर हाम्रो होइन दुध उत्पादन गऱ्यो भने उसलाई दिने होइन चाहिँ डिस्ट्रिब्युटिभ टाइपको जुन देखियो नि भत्ता दिने, त्यो कुरा चाहिँ अलिकति दिने मात्रै के।
त्यसमा यसो छ इन्द्र, तपाईँले एकदम राम्रो प्रश्न सोध्नु भएको छ। अहिले के गरेका छन्, कैयौँ पालिकाले दुध 1 लिटर उत्पादन गरेर म 3 रुपियाँ अनुदान दिन्छु भनेका छन्। यस्तो अनुदान किसानले 6 महिना लिएपछि लिन छोडिदिए, किनभने त्यो किसान चाहिँ आफै इम्पावर भयो, त्यो 3 रुपियाँ पालिकामा दौडिरहन परेन। कि पालिकाले के गरिदियो भने सबै कृषिजन्य उत्पादन, खास गरी हरियो तरकारी उत्पादन गरेको चाहिँ उसले सहकारीको माध्यमद्वारा नजिक भएकाले काठमाडौँको तरकारी बजारसम्म चाहिँ ल्याइदिए पहिला 6 महिना। त्यसपछि उसलाई चाहिँ कृषि हामीले चाहिँ एम्बुलेन्स भनेको थियौँ, कृषि एम्बुलेन्स चाहिँ चाहिएन, उसले कुरा बुझ्यो।
अब
त्यो हामीले के बुझ्नुपर्छ भने पहिला पहिला खास गरी यो कोक जस्ता चाहिँ कम्पनीहरूले कोका कोला फ्रीमा बाँडे, फ्रीमा बाँडेपछि चाहिँ उसले त्यो कोका कोलाको लत परेपछि किनेर खान थाल्यो। त्यही कारण पालिकाले पनि इम्पावर गरिदिएपछि अहिले कैयौँ पालिकाले चाहिँ यो धुवाँ रहित चुलो बाँडिदिए। धुवाँ रहित चुलो एकपल्ट दियो पालिकाले, त्यो ऊ मगन्ते भएन। त्यसपछि उसले बुझ्यो, ए धुवाँ रहित चुलो भयो भने त मेरो घर वातावरण मिल्दो रहेछ। उसले तुरुन्तै कुरा बुझ्यो। उसले पालिकाले के गरिदियो भने रासायनिक विषादी नहाल्नुहोस्, जैविक विषादी हाल्नुहोस् भनेर सुरुमा अनुदान दियो। उसले कुरा बुझ्यो, ए यो त जैविक विषादीमा जान पर्ने रहेछ, यो रासायनिक मल हाल्न हुँदो रहेछ, प्राङ्गारिक मल पालिकाले पहिला सुरुमा दियो। त्यसपछि उसले बुझ्यो प्राङ्गारिक मल दिनुपर्छ। मैले बुझेअनुसार चाहिँ तपाईँलाई चाहिँ मैले चाहिँ ज्ञान विज्ञानको तर्फबाट केही बिहान बेलुका गर्ने योग सुरुमा तपाईँलाई फ्रीमा सिकाइदिएँ भने अब त्यसपछि एडभान्सको निम्ति तपाईँ त्यो पैसा तिरेर ट्युसन आउनुहुन्छ, कि तपाईँले त्यसको रहस्य बुझ्नुहुन्छ। यो कुरा पो पालिकाले गरे। अब त
मलाई भएकै केस भन्छु, म पनि यसमा राम्ररी अध्ययन गर्ने हुनाले सब्सिडी दिने कसरी भन्दाखेरि गोठालोको लागि 2000 सब्सिडी, अनि अब यो हल गोरुको चाहिँ राखे बापत 10,000 सब्सिडी दिने, दुधमा दिने, तरकारीमा दिने, तेस्रो बच्चा जन्माए चाहिँ दिने भन्दाखेरि चाहिँ हिजो त मान्छेले चाहिँ त्यो त्यति ठुलो खेतीपाती गर्थे, त्यो उसले केही सब्सिडी नदिए नि गर्थे। अब उसलाई चाहिँ न्यु खोज्न परेको छ भने त मलाई चाहिँ अब हिजो झन् उसको के हुन्छ भने नेगेटिभ अप्रोच, हेरालुको गोठालो लागे बापत चाहिँ एक जोडीको होइन गोरुको 2000, अनि ऊ चाहिँ झन् नकाम पनि हुनसक्छ भन्ने चाहिँ कुरा चाहिँ यो कतिको जायज या
यस्तो हो। अहिले चाहिँ नेपालमा कृषि हामीलाई थाहा छ, करिब करिब 10-15 वर्ष अगाडि चाहिँ हाम्रो चाहिँ कुल गार्हस्थ्य उत्पादन झन्डै 50% जस्तो चाहिँ कृषि क्षेत्रको त योगदान थियो।
हिजो आफै पनि त गर्थे।
अहिले त त्यो घटेर 23मा आइपुगिसक्यो। हाम्रो परम्परा, संस्कृति, कला भनेको हलगोरु पनि हो। अब हलगोरु नै नासियो, त्यसले गर्दा हामीले हलगोरुलाई चाहिँ नि कुनै न कुनै किसिमले अनुदान नदिई त्यो संस्कृति हामीले देखाउनै नसक्ने भयो। मान्छे घले गाउँ किन जाने, अथवा हाम्रो किसानमा चाहिँ हाम्रो जहाँ किसानहरू बस्छन् त्यो ठाउँमा पर्यटकीय हिसाबले हामी किन जान्छौँ र भन्ने कुरो आयो। दोस्रो तपाईँले भने जस्तो दुधमा बिस्तारै चाहिँ स्किम पाउडर मिल्कहरू एक प्रकारले पाउडर दुध नै नेपालमा आएर दुध बन्न थाल्यो भने चाहिँ नेपालीले गाई भैँसीको दुध के अरे गाईको अथवा भैँसीको दुध कसरी खान पाउने त भन्दा चाहिँ किसानलाई चाहिँ त्यसको उत्पादनको निमित्त केही उत्प्रेरित गर्यो भने पनि हुने भयो।
मैले यस बिचमा इन्टरप्ट गरेँ, नेपाली समाज कसरी अगाडि गइरहेछ भने हिजोको बच्चाहरू पढ्थेनन्, अहिले उनीहरू खाना पनि खान्नन्, घिच्याएर खुवाउनुपर्छ। यस्तै हो भने त हिजो नपढ्ने मात्रै थिए, अहिले नखाने पनि खानालाई पनि सब्सिडी दिनुपर्छ होला।
प्रोत्साहित नेपाली समाज त्यसरी गइरहेको छ भन्ने मेरो बुझाइमा यहाँलाई
होइन, त्यसमा हामीले कसरी बुझ्न पर्छ भने अहिले चाहिँ हाम्रो चाहिँ नि एक प्रकारले 5 वर्षभन्दा माथिका सबै विद्यार्थीहरू जो बच्चाहरू स्कुल जाउन् भन्ने छ, त्यस्तो बच्चा चाहिँ 99.2% चाहिँ स्कुल गएका छन्। त्यहाँ के गरिएको छ, डे मिल भन्छौँ, दिवा खाजाको व्यवस्था गरिएको छ। कैयौँ विद्यार्थी त यस्तो मार्जिनल, यस्तो गरिब रेखा मुनि छन्, वास्तवमा त्यही दिउँसो खाना पाइन्छ भनेरै गएका छन्। दोस्रो कुरो हामीले चाहिँ यो वर्ल्ड ब्याङ्कले, विश्व ब्याङ्कले सुरु गरेको सुनौलो हजार दिन भन्ने छ। वास्तवमा बच्चाको सबै ग्रोथ भनेको त्यो बच्चा बेलामै हुन्छ। त्यसले गर्दा केही न्युट्रिसन त्यो स्कुलको खाजाले चाहिँ पुर्याइदिएको छ। बच्चाहरूको माइन्ड चाहिँ जुन स्थानीय पाठ्यक्रम सुरु गरेको छ, कलर छ, त्यसले चाहिँ त्यसलाई अतिरिक्त क्रियाकलापले उनको भावना सुधारिदिएको छ। बच्चाहरू चाहिँ घरैमा बस्दाखेरि त डल हुने भए, स्कुलमा आउँदा त क्रिएटिभ हुने भए, अरूसँग इन्टरेक्सन हुने भयो, त्यहाँ शिक्षकहरू पनि हुने भए। त्यसले गर्दा कसरी स्कुलप्रति आकर्षण गर्ने भन्नलाई अहिले हामीले सब्सिडी दिएका छौँ। एक प्रकारले त्यो बच्चामाथि गरेको लगानीले भोलि भविष्यमा बच्चा चाहिँ नि दामी भएर निस्किन्छ, यसमा हामीले दुविधा मान्नु पर्दैन।
अब कार्यक्रमको अन्त्यतिर मैले यहाँलाई एउटा अनस्ट्रक्चर्ड क्वेसन मैले सोध्न नसकेको र यहाँले भन्न खोजेको विषय र सँगसँगै आम पालिकाका प्रमुखहरू र प्रमुख प्रशासकीय अधिकृतहरूलाई यहाँले केही सन्देश छोड्न खोजेको विषय छ।
मैले चाहिँ आम स्थानीय तहमा निर्वाचित हुनुभएका आदरणीय जनप्रतिनिधि र प्रिय कर्मचारी साथीहरूलाई के भन्छु भने, एक, अहिले सरकारले अहिले तत्कालको निमित्त एलजी पास भन्ने ल्याएको छ, अब लिजा भन्ने, एफआरए भन्ने अथवा एलइडी भन्ने चाहिँ खारेज गरेको छ। तपाईँले राम्रोसँग त्यसमा 100 नम्बरमा करिब 90 स्कोर गर्ने गरी आफूलाई काम गर्नुपर्छ। दोस्रो, बेरुजुको भोल्युम चाहिँ बिस्तारै बढेर स्थानीय सरकारप्रति नकारात्मकता आएको छ, तपाईँले बेरुजु नहुने गरी काम गर्नुपर्छ। तेस्रो, अख्तियारमा स्थानीय तहको उजुरी, भ्रष्टाचारका उजुरी पनि धेरै परेका छन्, यो कसरी नपर्ने भन्नेतर्फ जानै पर्छ। चौथो कुरा भनेको चाहिँ राजनेताहरूले के बुझ्नुपर्छ भने विभिन्न दल मिलेर पालिकामा विभिन्न दलको सम्मिश्रण छ। 5 वर्षको निमित्त कोहीले कसैले हटाउन सकिँदैन, यो त सबै दलका कार्यकर्ताहरू मिलेर पालिका सञ्चालन गरेको विकल्प छैन। पाँचौँ कुरा भनेको चाहिँ यो अहिले सङ्घीयता आउँदा एक राजनीतिक सङ्घीयता भयो, दुई प्रशासनिक सङ्घीयता पनि भयो, तीन वित्तीय सङ्घीयता पनि भयो। के बुझ्नुपर्छ भने आफूले गरेको आम्दानी पनि निश्चित प्रतिशत 40 र 60 प्रदेश सरकारलाई विभाज्य कोष मार्फत दिनुपर्छ, त्यसमा झेल्ली गर्न हुँदैन। र सङ्घ र प्रदेशबाट आएको अनुदान पनि आफूले खर्च गर्न सकिएन, सशर्त अनुदान पनि फिर्ता गर्नुपर्छ। खास गरी चाहिँ सामान्यकरण अनुदान र विशेष अनुदान चाहिँ जति प्राप्त भएको छ त्यसको 100% खर्च गर्नुपर्छ। छैटौँ कुरा भनेको चाहिँ कर्मचारी तन्त्र भनेको विशेष हो, त्यो कर्मचारीलाई कहिले पनि मिनिमाइज गर्नु हुँदैन, त्यसको सहायता लिनुपर्छ, तर कर्मचारीलाई हेप्ने काम कुनै पनि किसिमले गर्नु हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरू जुन दलबाट निर्वाचित भएर आए पनि आफ्नो दलप्रति तपाईँहरू कार्यकर्ता हो, आफ्नो दलको कार्यमा जाँदा आफ्नो दलको काम गर्नुहोला, तर पालिकाबाट चाहिँ दलगत काम गर्ने चाहिँ दुस्साहस अथवा त्यस्तो गलत काम कहिले पनि नगर्नुहोला। र जहिले पनि पालिकाभित्र चाहिँ एक प्रकारले हामीले गर्न सकिन्छ कि सकिँदैन, एउटा घाँटी हेरी हाड निल्नु भने जस्तो पालिकाले कुन काम गर्न सकिन्छ त्यो विचार गरेर चाहिँ प्रोजेक्ट बैङ्क भन्छौँ हामी, एमटिएफ भन्छौँ, त्रिवर्षीय खर्च संरचना बनाएर अगाडि बढ्नुहोला। तपाईँहरूको वार्षिक नीति कार्यक्रम र बजेटको बिचमा सदैव तालमेल हुने गरी अगाडि बढ्नुहोला। र एउटा मैले पालिकाका प्रमुख, नगर प्रमुख, गाउँपालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय लगायतका नेताजी र कर्मचारीलाई के सल्लाह दिन्छु भने सङ्घ सरकार र प्रदेश सरकारबाट जुन सशर्त अनुदान भनेर आउँछ त्यसलाई चाहिँ अत्यन्त उच्च प्राथमिकता दिएर सम्भव भए त्यो ठाउँमा एप्रोच पुर्याएर आफ्नो अनुकूलको सशर्त अनुदान प्राप्त गर्नुहोला, नभए पनि त्यहाँबाट प्राप्त भएको रकम चाहिँ कुशल किसिमले खर्च गर्नुहोला। र एक प्रकारले एउटै मान्छेलाई एकभन्दा बढी कर लगाउने अथवा विभिन्न देशहरू छन् हाम्रो त, विभिन्न संस्थाहरू छन्, एनजिओ आइएनजिओ छन्, तिनले दिने सहायताको बिचमा चाहिँ एक प्रकारले अस्वस्थ प्रतिस्पर्धा गराउने यो काम नगर्नुहोला। र तपाईँहरूको 5 वर्ष भनेको चाहिँ यो राजनेता हुनको निमित्त एउटा सानो सिकाइ जस्तो हो। 3 तहको सरकारमध्ये तपाईँ कान्छो तहको सरकारको अहिले प्रमुख हुनुहुन्छ, त्यसो कान्छो भएर त्यसलाई सानो चित्त नदुखाउनु होला। त्यसपछि तपाईँहरू बिस्तारै अर्को वर्षको 5 वर्षमा प्रदेशको सांसद, प्रदेशका मुख्यमन्त्रीमा पुग्नुपर्छ। त्यो 5 वर्षपछिको अनुभवको आधारमा तपाईँ प्रतिनिधि सभाको सांसद भएर मुलुकको मन्त्री, प्रधानमन्त्रीमा पुग्नुपर्छ। यो एउटा बेस हो मेरो भनेर स्थानीय सरकारमा मैले सरकार प्रमुख भएर अथवा सरकारको मन्त्री भएर सिक्ने अवसर पाएको छु। यो तुरुन्तै पदोन्नति भएर म प्रदेश सरकारमा जान्छु, त्यसपछिको मेरो नेक्स्ट पदोन्नति भनेको चाहिँ एक प्रकारले सङ्घ सरकार हो भन्ने भावना लिएर मन वचन कर्मले राजनेता र कर्मचारीहरूले काम गर्नुभयो भने पालिकाकै माध्यमद्वारा 753वटा स्थानीय सरकारकै माध्यमबाट यो मुलुकको चाहिँ एउटा सुखी नेपाली, एउटा चाहिँ भनौँ न समृद्ध नेपाल भन्ने जस्तो भावना जुन अगाडि बढेको छ त्यो चाहिँ परिपूर्ति हुन्छ। यसमा चाहिँ स्थानीय सरकारलाई मैले पूर्ण रूपमा शुभकामना दिन चाहन्छु।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको सङ्कल्पले सारा नागरिकहरू समृद्ध हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
इन्द्र सर, तपाईँलाई पनि यो जुन अवसर दिनुभयो यसको निमित्त तपाईँप्रति हार्दिक साधुवाद निवेदन गर्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्णहरि बास्कोटा, नेपाल सरकारको पूर्व सचिव, साथसाथै राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख आयुक्त र उहाँ एउटा विद्वान र प्राध्यापन क्षेत्रमा चाहिँ लामो समयदेखि संलग्न रहनुभएका व्यक्तित्व। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।